नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभेन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभेन्युज खबरका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौं। निर्वाचन नजिकै रहँदा दलहरूको ध्रुवीकरण तीव्र बनेको छ। अहिले पछिल्लो समयमा वैकल्पिक शक्ति भनिएका नयाँ दल भनिएका रवि लामिछानेको रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अहिले एकीकृत भएका छन्, एउटै पार्टीमा भएका छन्। यसअघि नै पुष्पकमल दाहाल नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रले पनि विविध घटकहरूसँग एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ। यता जसपा र लोसपाको एकीकरणको कुरा पनि आएको छ अनि प्रलोपा, प्रगतिशील लोकतान्त्रिक पार्टी, जसलाई जनार्दन शर्मा, डाक्टर बाबुराम भट्टराई लगायतले संरक्षकत्व प्रदान गरेका छन्, त्यो पार्टीमा कुलमानको चुनावी सहकार्य हुने भन्ने कुरा पनि आएको छ। यता बालेन र रविले पनि उनीसँग अझै पनि वार्ता अगाडि बढाइरहेको अवस्था छ। यो ध्रुवीकरण जुन देखिएको छ यसले के बताउँछ? यस्तो अवस्थामा अहिले नेकपा एमाले चाहिँ एक्लो र कुनै समीकरण या कुनै एकीकरण आवश्यक नपर्ने जस्तो देखिएको हो अथवा एमालेलाई अहिले कसैले पनि नपत्याएको हो। यद्यपि कङ्ग्रेस र एमाले केही निकट अहिले देखिएका छन्। यो स्थितिले निर्वाचन परिणाम के ल्याउँछ र राष्ट्रिय राजनीति कतातर्फ जान्छ आदि विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य झपट बहादुर बोहरा। उहाँ सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री समेत हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
अघि मैले भूमिकामा बाँधिसकेँ, धेरै घटकहरू, धेरै व्यक्तिहरू एक ठाउँमा आएर चुनावको तयारी गरिरहेका छन्, हामीले नै बहुमत ल्याउने भनेर। रवि बालेन मिले, नेपाली कम्युनिस्ट पार्टीमा दर्जनौं घटकहरू समाहित भए, मधेसवादी दलहरू मिल्न थालेका छन्, जसपा र लोसपाको एकीकरणमा हस्ताक्षर भइसकेको कुरा आएको छ। अब रासोपाले त बालेनलाई प्रधानमन्त्रीकै उम्मेद्वार घोषणा गरिसकेको छ। तपाईँहरूलाई चाहिँ कसैले नपत्याएको हो कि अथवा एमालेमा चाहिँ हाम्रो त एकदमै व्यवस्थित सङ्गठन, देशभरि सङ्गठन, राम्रो सङ्गठन, कोही चाहिँदैन भन्ने अहङ्कार अझै जीवित रहेको हो?
सरोजजी, यो च्याउ उम्रे जस्तो पार्टीहरू, भदौको खरहरे खोला बगे जस्तो पार्टीहरू, उहाँले पत्याउनु नपत्याउनु हामीलाई कुनै फरक पर्दैन। हामीलाई जनताले पत्याएका छन्, हामीलाई अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिले पत्याएका छन्। त्यसैले हाम्रो मनोबल दृढ छ र चुनावमा जित्नुको लागि आम जनताको विश्वास जित्नु जरुरी हुन्छ। ती आम जनता सबैभन्दा बढी नेपाली काङ्ग्रेससँग र नेकपा एमालेसँग रहिआएका छन्। अहिले नेपालमा राजनीतिक ध्रुवीकरण दुईटा दृष्टिकोणबाट भइराखेको छ। यसलाई स्कुल अफ थट भन्नुहोस् या स्कुल अफ प्रिन्सिपल्स भन्नुहोस्। पहिलो कुरा के छ भनेपछिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पुराना पार्टीलाई विस्थापित गर्न खोजेको हो कि भन्ने कुरा पनि आशंकाको रूपमा हामीले हेरिराखेका छौँ। अर्को कुरा, उनीहरूबाट परिलक्षित र परिचालित पार्टीहरू जो छन् उनीहरूले पनि गठबन्धन आपसमा गरेर पुराना पार्टीलाई विस्थापित गरौँ भन्ने खालले गठबन्धनको प्रक्रिया अगाडि बढाइराखेका छन्। तर कुरा के हुन्छ भने जसको धरातल कति मजबुत छ, जसको जनताको माझमा जाने शक्ति कति छ, जसको सङ्गठन संरचना कति बलियो छ, जसको इतिहास पार्टीको कति बलियो छ र जसका नेता सिद्धान्त यी प्रतिपादित गरेका कुराहरू कति बलिया छन्, यसमा निर्भर रहन्छ। हामी मान्छौँ प्रत्येक राजनीतिक पार्टीका आफ्ना इच्छा आकांक्षा रहन्छन्। ती नयाँ पार्टीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, तर नयाँ पार्टीले पनि जनताबाट परीक्षण भएर अनुमोदन त गर्नै पर्ला नि। त्यो अनुमोदन नगरे भन्दा अगाडि नै होइन, एउटा महत्वाकांक्षी योजनाहरू जनतामा नगएर एक प्रधानमन्त्रीका के अरे हुने भन्ने कुरामा जो सहमति बनिराखेका छन् नि, यो त मनको लड्डु घिउसँग खानु सिवाय अरू के होला त सरोज बाबु, ल भनेर भन्नुहोस् त, होइन?
तर तपाईँहरू अहिले जसरी चुप लागेर बसिरहनु भएको छ नि, यत्रो ध्रुवीकरण हुँदाखेरि कङ्ग्रेससँगको केही निकटता देखिन्छ। अब त्यहाँ पनि सहकार्य होला कि नहोला, कङ्ग्रेसको सिङ्गो पार्टीले मान्ला कि नमान्ला, कतिपय नेताहरूले कङ्ग्रेस एक्लै लड्छ, कसैसँग सहकार्य हुँदैन भनिरहेको अवस्था पनि छ। यसले त चुनावी परिणाममा त असर पार्ने हो नि त। 5 वर्ष एउटा पार्टीको हातबाट अन्त जानु भनेको त त्यो पार्टीका लागि त घाटा हो नि। अब देशका लागि त कोही न कोही आउँछ, जो आए पनि राजनीतिक दल हो, त्यो फरक नपर्ला। तर एमालेका लागि त यो अप्ठ्यारो स्थिति होइन।
म यहाँलाई के भन्न चाहन्छु भने यस विषयमा उहाँहरूले नेकपा एमालेलाई र नेपाली काङ्ग्रेसलाई विस्थापित गर्नुको लागि जो गठबन्धन गरिराखेका छन्, गठबन्धन गर्ने प्रक्रिया बढिराखेको छ। नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले 18वटा पार्टीलाई गठजोड गठबन्धनको रूपमा राखेका छन्। अब बालेनजीको र रविजीको पनि गठबन्धन प्रक्रिया अगाडि बढेको छ। सायद कुलमानजी पनि कता कता ठोक्किनु होला। त्यसपछि अरू पार्टी पनि, मधेसका पार्टी पनि कतै कतै गठजोडमा आइहाल्छन्। हामी के हौँ भनेपछिमा हामी महासागर हौँ। हामी भदौको खोला जस्तै खरखराने, ठुलो आवाज गर्ने, ढुङ्गाबाट लोटाउने खालका होइन, होइन? हामी शिथिल, संयमित, मर्यादित र आफ्नो शक्तिमा र आफ्नो पार्टीको आधारमा हामी विश्वस्त छौँ। त्यो एउटा पाटो भयो। अर्को पाटो के छ भने साँच्चै नयाँ बनाउँदा पार्टीले जो अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट परिलक्षित र परिचालित छन् ती पार्टीले पुराना नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई बढाउनै खोजेको हो भने पनि, किनभने जेनजीको आन्दोलनमा त दुईटा पार्टी सरकारमा थिए, एमाले सरकारको लिड गरेर राखेको थियो र मुख्य घटकको रूपमा नेपाली काङ्ग्रेस थियो। यदि यिनीहरू दुई पार्टीलाई बढाइराख्ने या यिनको प्रतिकूलतामा आफ्नो मौज गर्ने, राज गर्ने या अरू कुरा राजनीतिक प्रक्रियाहरू अगाडि बढाउने यिनीहरूको आशय मनसाय हो भनेपछिमा मलाई लाग्छ नेपाली काङ्ग्रेस र एमाले पनि अहिलेको यो सार्वभौमसत्ता जोगाउनुको लागि, यो देशमा विध्वंस नहुनुको लागि, राजनीतिक स्थायित्वको लागि, समृद्धिका कुराहरू अगाडि लिनुको लागि, नेपाली जनताका इच्छा आकांक्षा पुरा गर्नुको लागि एक ठाउँमा आउनै पर्छ र गठबन्धन गर्नै पर्छ। यो
गठबन्धन हुन्छ कङ्ग्रेस र एमाले बीच,
परिस्थितिको आकलन भइराखेको छ। आवश्यकता अनुसारमा राजनीतिमा असम्भव के छ सरोज बाबु? मलाई त्यसो लाग्दैन। यी त परिस्थितिजन्य कुराहरू हुन्।
चुनावमै सहकार्य हुन्छ कि भोलि सरकार गठन गर्दा
यसो छ, चुनावमा पनि सहकार्य हुन आवश्यक सकिन्छ, किन नसकिनु भनेपछिमा तपाईँले केही गुमाउनु भयो।
सिट बाँडफाँड गरेर? अहिलेसम्म त यो भएको छैन नि, होइन? कङ्ग्रेस र एमाले बीच त
अहिलेसम्म यो विषयमा प्रवेश खासै रूपमा गएको छैन।
होइन, अहिलेसम्म त्यो उदाहरण पनि छैन नि। जस्तो माओवादी कङ्ग्रेस बीच भयो, माओवादी एमाले बीच भयो, तर एमाले र कङ्ग्रेस बीच त भएको छैन।
अहिले काङ्ग्रेस छैन, छैन। यस्तो छ, पहिलो उदाहरण हुन्छ।
यो पहिलो उदाहरण हुन्छ नि।
यसमा के हुन्छ भनेपछिमा यो त परिस्थिति जन्य हो। देशको सार्वभौमसत्ता जोगाउनुको लागि, होइन, देशमा शान्ति बहाल गर्नुको लागि, देशमा राजनीतिक स्थायित्व कायम गर्नुको लागि र नेपाली जनताका इच्छा आकांक्षा पुरा गर्नुको लागि यदि यी दुई पार्टीले मिलेर त्यो बन्छ भनेपछिमा त्यहाँ अपराध के हुन्छ त?
तर कङ्ग्रेस र एमालेको सहकार्य त फापेको छैन नि। हेर्नुहोस् त, जस्तो अहिले जब कङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, जुन दुर्लभ घटना थियो नेपालको इतिहासमा, संविधान सभाको कालखण्डमा केही समय सँगै रहे पनि अब दुई प्रमुख ठुला दल एउटा कुनै न कुनै त विपक्षीमा रहनै पर्यो, दुवै एकैपटक सहकार्य गरेर सरकारमा आएर अरूलाई विपक्षीमा राखेको त्यस्तो उदाहरण थिएन। त्यो बेलामा यत्रो जेनजी आन्दोलन भयो, अब प्रधानमन्त्रीले त हेलिकप्टर चढेरै भाग्न पर्यो, केही समय सेनाको निगरानी र सुरक्षामा बस्नु पर्यो प्रमुख दलका नेताहरू। कङ्ग्रेस र एमालेको सहकार्यको यो अवस्थामा त्यो उदाहरण हामीले देखिसकेका छौँ। फाप्दो रहन्छ नि, फेरि पनि फाप्छ भन्ने के उदाहरण, के ग्यारेन्टी छ?
यस्तो छ, हाम्रो बुझाइ कस्तो छ भनेपछि विगतका कालखण्डका कुराहरू ती पनि परिस्थितिजन्य थिए। नेपालमा गृहयुद्ध चलिराखेको थियो, अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूले नेपालमा घुसपेट गरिराखेका थिए, आन्दोलनलाई अझै विस्फोटक रूपमा विस्तारित गरिराखेका थिए, हतियारहरूको सप्लाई गरिराखेका थिए र विध्वंस मचाउनुको लागि र नेपालमा अशान्ति मचाउनुको लागि र आफ्नो दास र गुलाम बनाउनुको लागि नेपालमा विघटन र तपाईँको नेपालमा ठुलो गृहयुद्धको एउटा तपाईँको चाहिँ आगो बलिराखेका थिए। त्यो बेलामा पनि एउटा राष्ट्रवादी पार्टीको हैसियतले, ठुला पार्टीको हैसियतले एक ठाउँमा आएर अरू जे जसुकै भए पनि देश बचाउनु जरुरी थियो। र अहिलेको सन्दर्भमा जो जेनजीको आन्दोलनपछिको नयाँ अवस्था आइराखेको छ, त्यो नयाँ अवस्था आइराखेको सन्दर्भ कस्तो छ भने हामीले व्यवस्थापिका, कार्यपालिका होइन न्यायपालिका मात्रै आक्रमण गऱ्यौँ। आखिर के प्राप्त गर्नलाई आक्रमण गऱ्यौँ त हामीले? नेपालको, नेपाली जनताको धरोहरको सबभन्दा ठुलो केन्द्रमा आक्रमण गर्नु भनेको त नेपालको सार्वभौम सत्तामाथि धावा बोल्नु हो, यो हो कि होइन? त्यो बचाउने दायित्व नेपाली काङ्ग्रेसको र एमालेको हो कि होइन? यदि अरू पार्टीले परीक्षण गर्दै आफूलाई स्थापित गर्न खोजेको अवस्थामा हामीलाई विस्थापित गर्ने उहाँको तागत छ या उहाँको चाहिँ सोच छ, उहाँ गर्नु सक्नुहुन्छ भने हामी जनताको प्रणाम स्वीकार गर्न तयार छौँ, हामीलाई कुनै आपत्ति छैन। किन भनेपछिमा कसैले राम्रो गर्यो भन्ने गर्दै जाने हो भने र जनताले पत्याउँदै जाने हो र यो देशले आमूल परिवर्तन गर्ने हो र नेपाली जनताले इच्छा आकांक्षा परिपूर्ति गर्ने हो र विकासका बाटाघाटा र समृद्धिका खाकाहरू यो देशमा कुरिने हो भनेपछिमा हामी सबै नेपाली हौँ। यी राजनीतिक पार्टी गर्ने साथीहरू पनि सबै नेपाली हुन् होइन, उहाँले आएर गर्दा राम्रै हुन्छ। हामी प्रतिपक्षमा बसेर उहाँलाई सहयोग गर्न सक्छौँ, हाम्रो शुभकामना छ। र
बालेन र रविको एकताले अलिअलि डर चाहिँ पस्याएको छ होइन पुराना पार्टीहरूमा?
त्यस्तो केही छैन। तपाईँले
जस्तो कङ्ग्रेस र एमालेको सहकार्यको मनोविज्ञान भने के हो त, त्यही होइन र?
म सरोजजीलाई एउटा कुरा के भन्नु भने बालेनजीको हिस्ट्री के छ, बालेनजीको फिलोसफी के छ, बालेनजीको सङ्गठन संरचना के छ होइन। एउटा महानगरपालिकाको मेयर भयो भन्दैमा धेरै इच्छा आकाङ्क्षा राख्नु स्वाभाविक होला, त्यो यथार्थमा परिणत हुन्छ कि हुँदैन भन्ने कुरा त जनताले नै निर्णय गर्ने होला नि। र यो कुरा रविजीको कुराहरू, रविजीको पनि उहाँ आउनुभयो र केही सिट 20-22वटा सिट जित्नुभयो होइन। त्यसपछि उहाँ राजनीतिमा उहाँको उदय भयो होइन। यदि उहाँले पनि आफूलाई अबको कार्यकालमा एकचोटि त अन्धाले पनि त सही निशाना लगाउन सक्छ भन्छन् नि त, यसपट्टि लगाएर देखा त भइहाल्यो नि त, हामी मान्छौँ। किनभने हरेक राजनीतिक पार्टी नेपाली हुन्, हरेक त्यहाँका नेताहरू नेपाली हुन्, नेपालको संविधान विधान र कानुन अनुसारमा उहाँले राजनीति गरिराखेका छन्। यदि यही प्रक्रियालाई उहाँले अगाडि बढाउँदै जाने हो र जनताको मनोबल उहाँले जित्दै जाने हो भनेपछिमा त नेपाली काङ्ग्रेस र एमाले प्रतिपक्षमा बस्ने जनताले म्यान्डेट दिन्छ भने बस्नुपर्छ, यसमा आपत्ति छैन।
तर सहकार्य चाहिँ उनीहरूलाई जित्नको लागि गर्दै हुनुहुन्छ नि होइन?
यसो छ, एकातिर नेपाली कम्युनिस्ट पार्टीले 18वटा पार्टीको घटक बनाएर चुनावीमा तालमेलमा जाने र प्रक्रिया अगाडि बढाउने, अर्कोतिर नयाँ पार्टी एमाले र के अरे काङ्ग्रेसको होइन खिलाफमा गएर गठबन्धन गर्ने, अनि हामी आवश्यकता र औचित्यको आधारमा यो नेपालमा समृद्धिको बाटा खाका खोल्नुको लागि नेपाली जनतालाई हामीले एउटा उचाइमा पुगाउनुको लागि अनि हामीले हातमा दही जमाएर त हामी पनि बस्दैनौँ होला नि त।
मिल्ने तपाईहरूले कोरेको एकताको रिङभित्र नेपाली कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको त्यो पार्टी चाहिँ अट्दैन?
राजनीतिमा नअट्ने भन्ने प्रश्न हुँदैन, तर के हुन्छ भने कुनै कालखण्डमा अट्दैन, कुनै कालखण्डमा अट्न सक्छ। कि अहिलेको अवस्थामा उहाँसँग अट्नै भन्ने खालको नजिकपन चाहिँ आइसकेको छैन, त्यो विश्वासको वातावरण अहिलेसम्म बनिसकेको छैन।
अहिलेको अवस्था चाहिँ के हो?
केही विगतका भएका कालखण्डमा केही तपाईँको चाहिँ नि सरकारमा भइरहेको बेलामा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी त्यो बेलामा केही अविश्वासको वातावरण बढेको थियो। त्यो अविश्वासको वातावरणको द्वन्द्व अहिले पनि क्लियर रूपमा मार्गचित्रको रूपमा अगाडि आइसकेको छैन र भविष्यमा आउन सक्छ, नआउला भन्न सकिँदैन, तर यही चुनावभित्र आउँछ भन्ने कुरामा दुविधा छ।
अब रासोपाले त बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार भनेरै घोषणा गरेर जाने भयो। के नेकपा एमालेहरू, नेपाली कङ्ग्रेसहरू, गगन थापा, योगेश भट्टराईहरूलाई प्रधानमन्त्रीको उम्मेद्वार अगाडि सारेर अगाडि जान सक्छन्? सम्भावना छ?
जहाँसम्म म नेपाली काङ्ग्रेसको बारेमा टिप्पणी किन गर्न चाहँदैन भने
होइन, त्यो सहकार्यभित्रको फ्रेमवर्क हुन सक्छ नि कङ्ग्रेस र एमालेको सहकार्य।
यसो हुन्छ, निर्वाचन पश्चात सिट कसले कति कति जित्छ होइन, एउटा त्यसले पनि प्राथमिकता पाउने भयो। र त्यो प्राथमिकताको साथसाथै यदि हाम्रो सहकार्य भयो नेपाली काङ्ग्रेस र एमालेको यो चुनावमा भने हैन, कुनै कति कालखण्डको लागि एक पार्टीको प्रधानमन्त्री हुनसक्छ हैन, कुनै कति कालखण्डको लागि अर्को पार्टीको प्रधानमन्त्री हुनसक्छ। यो पनि एउटा
त्यसको लागि पनि उम्मेद्वार घोषणा गरेर अगाडि जान सकिन्छ नि, चलन छ नि अगाडि नै उम्मेद्वार, प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने।
अब यसो छ, हाम्रो नेकपा एमालेमा प्रधानमन्त्रीको लागि वान एन्ड ओन्ली श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ।
उहाँ बाहेक केही विकल्पै छैन।
विकल्प छ, तर अहिलेको विकल्प भनेको केपी ओली नै हुन्। किनभने जुन जेनजी आन्दोलनपछि नेकपा एमाले महाग्यारो राष्ट्रिय महाधिवेशन गरेर पुनः अनुमोदित भएर आउनु भएको छ, जुझारु नेतृत्व छ, नेपालमा टनेलको विकास, नेपालमा खानीको विकास, नेपालमा तेलको उत्खननको कुराहरू, नेपालमा तपाईँको चाहिने यो के अरे पानी जहाजका कुराहरू, रेलमार्गका कुराहरू, समृद्धिका कुराहरू, चुच्चे नक्साका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, आर्थिक विकासका कुराहरू कसको पालामा लिएको हो? पहिलो कुरा के बुझ्नु जरुरी छ भने जब नेकपा भइसक्यो भनेपछि श्रद्धेय पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओलीजीलाई यो नेकपामा 2-4 वर्ष त लडाइँमा मात्रै गयो कि, झगडामा मात्रै गयो कि, कुर्सी तानातानमा गयो कि, उहाँले काम गर्न पनि ढङ्गसँग पाउनु भएनन्। त्यसैले हामीले के सोचेका हौँ भने उहाँले यो विवाद र यो विषयमा उहाँलाई धेरै समय खर्च गर्नु पर्यो। एकचोटि यो नेपाललाई उन्नत नेपाल, यो नेपाललाई समृद्धि नेपाल र यो नेपालमा आमूल परिवर्तन गरेर अन्यायलाई के अरे तपाईँको दलितलाई माथि उठाउने हैन, गरिबीलाई माथि उठाउने, देशमा तपाईँको कल कारखानाको विकास गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो राख्ने, अझ जिडिपी पर क्यापिटा इन्कम र विदेशबाट आएको रेमिटेन्स तपाईँको चाहिने उत्पादनशील क्षेत्रमा लगाउने, रोजगारीका अवसरहरूको सिर्जना गर्ने र बाहिरी जाने जो जनशक्ति छ त्यसलाई नेपालमा रोक्ने एउटा कार्यक्रमहरू ल्याएर आउने, त्यो एकचोटि उहाँलाई अवसर दिनुपर्छ। उहाँको दृढ इच्छा शक्ति छ र उहाँले विगतमा काम गर्नु पाएन र अहिले काम गर्नु दिनुपर्छ भन्ने हाम्रो पार्टीको भित्रको आन्तरिक एउटा छलफल पनि छ यसमा।
भनेपछि केपी ओलीले बालेनसँग प्रतिस्पर्धा गर्नुहुन्छ चुनावमा यसपटक।
यसो छ, म कसैलाई कम आँक्न चाहँदैन। बालेनको पृष्ठभूमि के छ त? उहाँले राजनीतिमा कति तपाईँको चाहिने वर्ष चाहिने सेवा गर्नुभएको छ समाजको, उहाँको फिलोसफी के हो, उहाँको पार्टीको विधान के हो, उहाँको मेनिफेस्टो के हो, हैन, उहाँ कुन पृष्ठभूमिमा अहिले आउनु भएको छ, उहाँको पार्टीको संरचना 77 जिल्लामा कहाँ कहाँ छ। एउटा तपाईँको पालिकाको मेयर, एउटा महानगरपालिकाको मेयर, हैन, यदि उहाँले तपाईँको चाहिने म प्रधानमन्त्री हुन्छु भनेर बहुमत ल्याएर आउनुहुन्छ भने सरोज बाबु चमत्कारलाई नमस्कार गरिन्छ, तर त्यो म सम्भव देख्दैन। त्यो ती हावादारी कुरा हुन्, ती कल्पनाका कुरा हुन्। कल्पनामा भन्न सकिन्छ, महत्वाकांक्षा राख्न सकिन्छ। यदि उहाँले ल्याइआएर भने उहाँलाई प्रधानमन्त्री मान्न सकिन्छ, किनभने जनताको म्यान्डेट त सबै राजनीतिक पार्टीले मान्नै पर्ने हुन्छ। त्यसबाट एमाले अछुतो रहनै सक्दैन।
तपाईँले पृष्ठभूमिको कुरा गर्नुभयो नि, राजनीतिक पृष्ठभूमि, अनुभव, समायावधिको कुरा गर्नुभयो नि, त्यसो भए ओली नै किन लड्न पर्यो त बालेनसँग प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा? अरू युवा पुस्तालाई अगाडि सारे हुँदैन? एमालेमा पनि त्यत्र युवा पुस्ता छन्। यो कुराले एमालेको युवा पुस्ता बिच्किए भने नि के हुन्छ पार्टीभित्र?
हाम्रो पार्टी अनुशासित पार्टी हो। मलाई लाग्छ नेपालमा जति पनि पार्टी छन् ती पार्टीमा रहेका युवा जो छन् नेकपा एमालेमा अनुशासित रूपमा अरू पार्टीभन्दा कम छैनन्। अरू पार्टीमा छैन भन्नु खोजेकै होइन है, अरू पार्टीमा होलान्। अनि अर्को कुरा के भयो भने हाम्रो दुईटा तर्क हो। एउटा तर्क के हो भनेपछिमा जेनजी आन्दोलनपछि पार्टीमा केही नैतिक सङ्कट आएकै थियो। तुरन्त हामीले अरू कुनै पार्टीले नगर्न सकेको परिप्रेक्ष्यमा पनि प्रतिकूल अवस्थामा, अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिकूलता, राष्ट्रिय स्तरमा पनि प्रतिकूलता, पार्टीभित्र आन्तरिक जीवनमा पनि प्रतिकूलताको बावजुद पनि 11औं महाधिवेशन भव्यताका साथमा सबल पार्यौँ र त्यो महाधिवेशनले केपी ओलीजीलाई नै पार्टी अध्यक्ष हुनुपर्छ, बन्नुपर्छ भनेर जिताएर स्थापित गरेको छ, हैन।
कार्यकर्ताले रुचाए भन्दैमा आम जनताले रुचाउँछन् भन्ने ग्यारेन्टी छ?
पहिला त कार्यकर्ताले रुचाउनु पर्यो नि त। कार्यकर्ताले नरुचाएको मान्छे जनताको माझमा भोट माग्न र जनताको माझमा म प्रधानमन्त्री हुन्छु भनेर कसरी जान सक्ला र? पहिला त घरभित्र म मुखिया हुँ भन्न सक्नु पर्यो नि त। घरका दाजुभाइ दिदीबहिनीहरूको, घरका अरू परिवारका सदस्यहरूको आँट, मनोबल, विश्वास नजितेर म बाहिरी युद्ध गर्छु, म बाहिरी म तपाईँको विस्तार के अरे चाहिने मेरो सैद्धान्तिक कुराहरू विस्तार गर्छु भन्न त सकिँदैन नि त।
त्यो हामीले सिद्ध गर्यो, त्यो केपी ओलीले सिद्ध गरेका छ। अब यसपछि चुनावमा उहाँ जनताबाट अनुमोदित भएर परीक्षण को कुरा अगाडि बढाउनुहुन्छ उहाँ उम्मेदवारको रूपमा।
भनेपछि यसपटकको समीकरणको अहिलेसम्मको अवस्था चाहिँ यस्तो देखियो होइन। एक अब बालेन रवि एक ठाउँमा आए, कुलमानको सम्भावना छ, उतापट्टि कुलमानसँग र रविलाई समेत डाक्टर बाबुराम भट्टराईले समेत संरक्षकत्व प्रदान गरिरहेको अवस्था देखिएकोले त्यो शक्ति पनि प्रलोपा पनि त्यतातिर एकाकार हुन सक्ने अवस्था पनि देखिन्छ। एमाले र कङ्ग्रेसको सहकार्य अर्कोतिर, मधेसवादी दलहरू जुट्दैछन् आफ्ना आफ्ना ढङ्गले, अनि नेपाली कम्युनिस्ट पार्टी विभिन्न घटकहरूसहित प्रतिस्पर्धा अब यिनीहरू बीच हुने भयो होइन। यहीदेखि अहिलेसम्मको सिनारियो
अब अहिले के छ भनेपछिमा वाम घटकको बिचमा एकताको प्रक्रिया जसरी सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डजीले थालनी गर्नुभयो हैन, यो एउटा कोर्समा अगाडि बढिसकेको छ। बालेन र रविजीको पनि 7 बुँदे सम्झौताले हैन एउटा मोमेन्ट चाहिँ अगाडि बढाइसकेको छ। कुलमानजी उपयुक्त हेर्दैछन्, बाबुरामजीको कुरा त्यही होला, मधेसवादी लोकसभा कसपा त्यो जसपाको कुरा पनि आफ्नो ठाउँमा छँदैछ। तर के छ भने एउटा निर्वाचन प्रक्रियामा राजनीतिक पार्टी बिचमा गठजोड भएर अगाडि जाने कुराहरू जो अहिले एउटा सैद्धान्तिक रूपमा एक ठाउँमा आएर उनीहरूले होमवर्क गरिराखेका छन् होइन। तर मलाई के लाग्छ भनेपछिमा सबै पार्टीले भने अनुसारमा परिणाम लक्ष्य हासिल गर्छन् भन्ने त्यो जरुरी त हुँदैन नि त, गर्नु राम्रो कुरा हो होइन। त्यसले गर्दामा आत्तिनुपर्ने पनि प्रश्न छैन, यहाँ मात्तिनुपर्ने पनि कुनै डर छैन। त्यसले गर्दाखेरिमा हाम्रा आफ्ना एजेन्डा छन्, ती एजेन्डा हामीले जनताको माझमा स्थापित गरेका छौँ र तपाईँको चाहिँ नि सबभन्दा पपुलर मत ल्याउने पनि नेकपा एमाले नै हो। विगतमा पनि 7-7 8-8 पार्टी हाम्रो खिलाफमै लडेका, चुनाव लडेका थिए होइन। मै अछाममा चुनाव लड्दाखेरि होइन, अन्त नेपाली काङ्ग्रेस एकातिर, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, समाजवादी एकातर्फ थियो होइन, म एमाले एकातर्फ थियो। सिङ्गल एमाले पनि म त 2200 मतले मात्रै चुनाव हारेको हो नि त। भनेपछिमा नेकपा एमालेलाई कम आँक्न सकिँदैन, कम आँक्न नेपाली राजनीति अन्य पार्टीहरूको भुल हुनेछ।
के लिएर जान्छ एमाले यसपटक?
के छैन भन्नुहोस् हामीसँग।
यसपालि त दाग छ भनिन्छ नि, जेनजी आन्दोलनका क्रममा दबाएको कलिला भाइ बहिनी छोराछोरीहरूको हत्या गरेको भन्ने दाग छ त एमालेको काँधमा त।
सरोजी, म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने यो भाष्य तपाईँले भने जस्तै कुरा भाष्य स्थापित गर्न खोजिराखेको छ। केपी ओलीले के अपराध गरेर यो जेनजी आन्दोलन भयो नम्बर 1। नम्बर 2, के अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेर केपी ओलीमाथि यो दाग लगाइयो नम्बर 3 होइन। केपी ओलीले के आफ्ना छोराछोरीलाई कुनै राजनीतिक नियुक्ति या आफ्ना परिवारका सदस्यलाई राजनीतिक नियुक्ति दिएका छ? उहाँको एक भाइ छ झापामा किसानी गरी बसिराखेका छन्, उहाँको आफ्नो कुनै सन्तानै छैन, उहाँको आफ्नो घरै नेपाल सरकारको नाममा उहाँले दान गरिदिएको छ, त्यो घर पनि जलाइएको छ होइन। यो आन्दोलनको मकसद के हो थियो भने शान्तिपूर्ण तरिकाले सरकारलाई खबरदारी गर्नु, तर त्यो रूपमा रहेन, विध्वंस तरिकाले हिंसात्मक तरिकाले नेपालको सार्वभौमसत्तामाथि नै धावा बोलियो र यो आन्दोलन ग्रान्ड डिजाइनमा भएको भन्ने पुष्टि हुन्छ। यो केपी ओलीको कारणले जेनजीले गरेको आन्दोलनै होइन, त्यो पुष्टि गर्नुहोस् मलाई भन्नुहोस्। त्यसमा यो त हिजो पञ्चायती थियो, त्योभन्दा अगाडि राणा शासन थियो, त्योभन्दा बहुदल आयो, त्योभन्दा तपाईँको चाहिने गणतन्त्र आयो होइन। यो भएका केही गलत के अरे तपाईँको चाहिने नीतिगत रूपमा भएका त्रुटि, विकासमा देखिएका समस्या, भ्रष्टाचारका समस्या, पारदर्शिताका समस्या, जनताले चाहेको इच्छा आकाङ्क्षा र विकासका समस्या, यो त विगतको देखि आउँदा आउँदै एउटा भाँडोमा जमेर बसेको थियो, त्यो विस्फोटन मात्र त भएको हो। अनि केपी ओली माथि थुप्रेर हुन्छ त? के त्यसमा नेपाली काङ्ग्रेस पाक्सा बस्छ? के त्यसमा रविजीको पार्टी पाक्सा बस्न सक्छ? के बालेनको एउटा महानगरपालिकाको मात्र मेयर हुन्छ? के बालेनको के अरे महानगरपालिकामा राज गर्ने बालेनजीको पार्टी पनि जो पार्टी बन्दैछ, बनिसकेको छ, त्यो पनि के अरे तपाईँको चाहिँ त्यो लान्छनाबाट भाग्न सक्छ? के अरू मधेसवादी दल भाग्न सक्छन् त? त्यसैले केपी ओलीजीबाट त्यो भाष्य स्थापित गर्न खोजेको उहाँको कारणले मात्रै जेनजी आन्दोलन भएको होइन। त्यो छ भने पुष्टि गर्नुहोस् न त, कहाँनिर भएको छ, ल के भएको छ भन्ने कुराहरू।
फेरि कुराकानी जोड्छौँ हामी।
प्लिज।
हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य झपट बहादुर बोहरा। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि यहाँलाई स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपट बहादुर बोहरा हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हस्,
अब फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन?
निर्वाचनको विश्वसनीयता 21 गतेमा हुने केही कुरामा भर पर्छ। पहिलो कुरा यो सरकारको तयारीमा, दोस्रो कुरा जेनजी आन्दोलनको ताका हतियारहरू लुटेका छन्, गोलीगट्टा लुटिएका छन्, कैदीहरू भागेका छन् र त्यसको साथसाथै के छ के भएको छ भनेपछि यो ऐतिहासिक धरोहरहरू पनि नष्ट भएका छन्। यो कुरामा हामी गम्भीर छौँ कि छैन र सरकारको तयारी पूर्ण रूपमा छ कि छैन, हैन? हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई स्थान तोकेको छ। नेताहरूलाई स्थान तोक्दै जाने अनि आम निर्वाचनको कल्पना गर्ने यो कति सम्भव होला, हैन?
तर प्रधानमन्त्रीसँगको छलफलमा त शीर्ष नेताहरूले निर्वाचनमा जाने भनेर सहमति जनाएको कुरा छ नि।
नेकपा एमाले निर्वाचनमा भाग्ने डरपोक पार्टी होइन। हामी चुनौतीको सामना गर्न चाहन्छौँ। अहिले सर्वोच्चको संवैधानिक इजलासमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरा तपाईँको रिट निवेदनको रूपमा पेन्डिङमा रहेको छ। अदालतमा विचाराधीन मुद्दाको बारेमा हामी बहस गर्न चाहँदैनौँ। सम्मानित अदालतले जे गर्छ त्यो नेकपा एमाले मान्छ र अरू पार्टीले पनि मान्छ। अब रह्यो चुनाव भइहाल्ने पर्ने परिस्थितिमा हामी चुनावको सामना गर्छौँ। हामी पनि जेनजी आन्दोलनपछि नेकपा एमाले साँच्चै जनविश्वास गुमाएको छ कि आर्जन गरेको छ भन्ने कुराहरू हामी पनि परीक्षण हुन चाहन्छौँ। त्यसैले यो चुनाव हाम्रो लागि पनि धेरै इन्ट्रेस्टिङको विषय रहेको छ।
तपाईँ कहाँबाट लड्दै हुनुहुन्छ?
अब यसो छ, मेरो इच्छामा भर पर्ने कुरा भएन। म पार्टीको कार्यकर्ता हुँ। मलाई कुनै जिम्मेदारी दियो भने मेरो क्षमता अनुसारमा मैले के गर्नुपर्छ, म पार्टीको लागि योगदान गर्न तयार छु। अब मेरो निर्वाचन क्षेत्र अछाम एक हो, त्यहीँबाट उठेको थिएँ मैले प्रदेश सभाको।
अछाम एक होइन यहाँको, यसअघि पनि त्यहीँबाट उठ्नु भएको। त्यति बेलाको अलिकति स्मरण गरौँ है। यति बेला
हजुर हजुर,
भीम रावलको नाम हटाएर तपाईँको नाम पठाइएको थियो, पछि तपाईँलाई उठाइयो होइन?
यस्तो थियो। कमरेड भीमरावलाई मेरा आदरणीय दाजु पनि हुनुहुन्छ, म सम्मान पनि गर्छु। मेरो गाउँकै मान्छे हुनुहुन्छ, उहाँ क्षेत्रकै मान्छे हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, राजनीतिक रूपमा पनि अभिभावक हुनुहुन्छ, होइन, पारिवारिक रूपमा व्यवहारिक रूपमा पनि मेरो अभिभावक हुनुहुन्छ। यो पाटो व्यवहारिकतामा रह्यो। अब रह्यो कुरा पोलिटिकल पार्टीको कुराहरूमा मैले के भनेको थिएँ भने उहाँको त्यतिखेर हाम्रो पार्टीमा 70 वर्षको उमेर म्याद थियो र 2 कार्यकालको थियो। मैले सबै साथीहरूलाई, अछाम जिल्लाका साथीहरूलाई के भनेका थिएँ भने इच्छा र आकाङ्क्षी जो उम्मेदवार हुन चाहन्थे उहाँको अब 70 वर्षको उमेर नजिक नजिक आउन लागेको छ। उहाँले कम्युनिस्ट पार्टीलाई अथवा नेकपा एमालेलाई जुन योगदान गर्नुभएको छ अछाममा या सुदूरपश्चिममा या नेपालमा, होइन, यो एकदमै काबिले तारिफ छ। उहाँको रिटायरमेन्ट भव्यका साथ हुनुपर्छ र भीमरावल सिवाय उम्मेदवार अरू हुन सक्दैन। र साथसाथै यदि 7-7 8-8 पार्टीले गठबन्धन गरेको बेलामा भीमरावलभन्दा योग्य उम्मेदवार अरू कोही पनि हुन सक्दैन। उहाँलाई हामीले निर्विकल्प सिङ्गल नाम मैले भनेको त मैले नै गरेको त भीमरावलाई सोध्नुहोस् न।
तपाईँले भन्नुभएको थियो यो पार्टीमा।
अनि अछाम जिल्लाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको क्षेत्रीय मिटिङमा मैले प्रस्ताव गरेको सिङ्गल नाम, किनभने मलाई के थाहा थियो भने यदि कसैको नाम जान्छ भने, मेरो नाम जान्छ भने मलाई टिकट आउने सम्भावना हुन्थ्यो, होइन, अरूलाई जान्छ भने अरूलाई नाम आउने सम्भावना हुन सक्थ्यो, किनभने रिलेसन त माथि अलिकति राम्रो थियो नि त भीमदाईको पार्टीसँग। अनि त्यो कुराको ख्याल गर्दै, जबकि मलाई माथिबाट नै के थियो भने 3 जनाको नाम तपाईँले सिफारिस गर्नु होला है भनेर, म यसो मान्छे हुँ, म एक्लो मैले केन्द्रीय कार्यालयको फरमानलाई आत्मसात नगरिकन भीम रावललाई न्याय गर्नुपर्छ भनेर सिङ्गल नाम सिफारिस गरेको छु।
अनि फेरि भीम रावललाई हटाएर निर्वाचन लड्न चाहिँ कसरी तयार हुनुभयो त तपाईँ?
कुरा के थियो भने मैले नै तपाईँ लड्नुपर्छ भनेर उनको घरमा अछामका सबै नेतालाई लिएर गएको हुँ, सबै साथीहरूलाई थाहा छ, ठिक छ। म चुनाव लड्ने मनस्थितिमा थिएन, किनभने 2074मा म अर्थमन्त्री भइसकेपछि प्रदेशको एकचोटि मैले रेस्ट गर्नुपर्छ, सधैँ मै लडिरहने, सधैँ मै पाइ गरिरहने, अनि अरूले नयाँले कहाँबाट चान्स पाउँछन् त? एकचोटि मैले आराम गर्नुपर्छ, पछि प्रदेश के अरे केन्द्रमा लड्छु भन्ने मेरो आशय थियो। मैले उहाँलाई अगाडि सारेको थिएँ। तर के भइदियो भनेपछिमा माथिको उपल्लो केन्द्रीय नेतृत्वसँग उहाँको अन्डरस्ट्यान्डिङको लेभल खासै मिलेनन्। उहाँ गएर म लड्छु उहाँले भन्नु भएन, अब माथि पार्टीका नेताले तपाईँ लड्नुहोस् उहाँलाई भन्नु भएन। यहाँ त के भयो भने तिमी राजा म रानी, कन्या ल्याइदिन्छ पँधेराको पानी भने जस्तै भयो। धेरै हामीले के गर्यौँ भने नजिक ल्याउने प्रयत्न गऱ्यौँ। एक दिन के भयो भने चौरपाटीमा भन्ने अछामको एउटा डोटीसँग जोडिएको गाउँपालिका हो, त्यहाँनिर मलाई त्यतिखेर सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको फोन आयो। म 400-500 मासको आम मासमा भाषण गरिरहेको थिएँ, बोलिरहेको थिएँ। फोन आउनुमा साथमा मैले के गरेँ, साउन्ड फ्री गरेँ। मैले माइकमै साउन्ड फ्री गर्छु भने साउन्ड फ्री गरेँ अनुमति लिएर। मैले उहाँलाई के भन्नुभयो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले झबटजी चुनाव जितिन्छ त टिकट पाइसकेपछि? मैले भने चुनाव जितिन्छ, तर तीनवटा कारण मेरो अगाडि चुनौतीको रूपमा उभिएका छन्, ती तीनवटा कारणमा हजुरले हल गरिदियो भनेपछि जित्ने म ग्यारेन्टी दिन्छु हजुरलाई। के कारण हुन् भन्नुभयो। उहाँ धनगढीबाट दार्चुला हेलिकप्टरमा जानुहुन्छ आमसभा गर्नुको लागि। एक भीमराव दाईलाई मैले बारम्बार आग्रह गर्दाखेरि केपी ओलीले मलाई भन्नुपर्छ, केपी ओलीजीले मलाई प्रचार गर्न जा भने जान्छु भन्नुभएको छ, उहाँलाई तपाईँले निर्देशन दिनु पर्यो। नम्बर 2, तपाईँले मेरो निर्वाचन क्षेत्रमा एकचोटि चुनाव सभामा आइदिनु पर्यो, होइन। नम्बर 3, अब अरू पार्टीका नेता कार्यकर्तालाई पनि त्यहाँ पठाइदिनु पर्यो। यो भएपछि म जित्छु, ग्यारेन्टीका साथ जित्छु, म लेखेर दिन्छु तपाईँलाई।
भीमरावलाई भन्नु भएन उहाँले?
अब भीमराव दाईको भनाइ के छ मलाई भन्नु भएन हामीले सोद्धाखेरिमा, होइन। अनि केपी शर्मा ओलीजीको भनाइ के थियो भने पार्टीका नेता कार्यकर्ता सबैले हामीले एउटा सर्कुलर मार्फत जारी गरिसकेका छौँ, व्यक्तिगत रूपमा त्यति भन्नुपर्ने के आवश्यकता रहिहाल्यो त, उहाँ नेता भए त जानु पऱ्यो भन्ने उहाँको आयो कुराहरू। त्यसले गर्दाखेरिमा उहाँ त्यहाँ भनौँ नि त्यो निर्वाचनमा होमिनु भएन भीमराव। अब मेरो भनाइ के छ भने उहाँ होमिनु भएन, होमिनु के भयो भन्ने कुराहरू भन्दा पनि उहाँलाई टिकट दिनुपर्छ, उहाँले लड्नुपर्छ, उहाँभन्दा योग्य उम्मेदवार अहिले गठबन्धनको सन्दर्भमा अरू व्यक्ति छँदै छैन भनेर म भन्ने मान्छे, उहाँको टिकट खोज्नुपर्ने कारण के छ? म त त्यो बेला 75-76देखि अहिलेसम्म इन्चार्जै छु त्यहाँ।
भनेपछि भीम रावल बिनाको अछाम, भीम रावल बिनाको सुदूरपश्चिम नेकपा एमालेलाई सधैँ भारी पर्नेवाला छ। त्यसो भए हिजो त्यही देखियो नि, जस्तो तपाईँले भन्नुभयो नि चुनौतीको एक नम्बरमा त भीम रावललाई नै अगाडि सार्नुभयो यहाँले, स्वयं अध्यक्षको अगाडि स्वयं तपाईँ आफै भनिरहनु भएको छ।
छैन छैन तपाईँलाई हो। तर कुरा के थियो भनेपछिमा हिजो जुन मान्छेले मलाई मत दिएन 79मा, ती एमालेमा भए तापनि तिनले भोट कसै अरूलाई दिएका छन् र अहिले एमालेबाट अलग्गिसकेपछिमा त होइन, कागका बच्चाहरू कागैतिर, कोइलीका बच्चाहरू कोइलीतिर, क्लियर भयो नि त।
अब फेरि पनि यहाँ अछाम एकबाट निर्वाचन लड्नुभयो भने त तपाईँको नम्बर एक चुनौती त फेरि भीम रावल नै होला नि।
हुँदैन। किन उहाँ छोड्नुहोस् कि उहाँ नछोड्नुहोस् त्यो बेग्लै विषय भयो होइन।
उहाँ पनि त्यहीँ, उहाँले छोड्नु होला र त्यो निर्वाचन क्षेत्र?
किन हुन्न म तपाईँलाई भन्छु, मैले त्यतिखेर 15,200 मत लिएको थिएँ है, 2200 15,200 मत मैले लिएको थिएँ।
ल बताउनुहोस् त आधारहरू। 2200 कम।
अब अहिलेको परिवेशमा सायदै सरोजी यो रेकर्ड राख्नु होला तपाईँ टेलिभिजनमा, सायदै सिङ्गल पार्टीले त्यति मत लिन सक्ने अवस्था छैन।
अवश्य।
तपाईँ 1.25 महिना मात्रै कुर्नुहोस्, अहिले त्यहाँ जित्न सकिने भनेको 12,000 13,000 मतले जित्न सकिने अवस्था रहन्छ है, कोही पार्टी लिन सक्दैन। अब रह्यो कुरा के छ भने उहाँको तगारोको कुरा, उहाँको मत कति छ भन्ने कुरा हामीले पनि त आकलन गरे होला नि त, एक होइन।
कति छ, के छ अहिले अवस्था?
अब सिधा हिसाब गर्ने हो भनेपछिमा माओवादीको मत 6 देखि 7 हजार हो उहाँसँग होइन, समाजवादीको मत 2-2.5 हजार हो होइन। अब त्यसपछि गएर अब उहाँको केही पपुलर मत 1-1.5 हजार हुनसक्छ होला है। अहिलेको सरस्वती आकलन गर्दा 10-11 हजारको आधारमा हुन्छ।
भनेपछि 8-9 हजार।
मतहरू, 11,000 12,000 होला होइन।
तपाईँले कति 13,000 ल्याउने?
नै म मात्रै होइन नि त, नेपाली काङ्ग्रेस पनि छ नि त। अहिले सशक्त नेपाली काङ्ग्रेस छ नि। किनभने
अछाममा अहिले नेपाली कङ्ग्रेस बलियो।
होइन, यसो कारण के भयो भने नेकपा एमालेबाट समाजवादी भयो, नेकपा एमालेबाट भीमदाई जानुभयो होइन, काङ्ग्रेस त ज्याउको त्यहीँ छ नि त, हानि त हामीलाई नै भएको छ नि होइन। अब हामीले पनि स्ट्राटेजी के चाल्छु भने कसरी चुनाव जितिन्छ, कसरी अरू पार्टीका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा समाहित गराइन्छ, हामी पनि त्यो स्ट्राटेजीमा जान्छौँ होइन। अहिलेको सरस्वती हेर्दाखेरिमा अब अर्को कुरा के छ भने नेपाली काङ्ग्रेस यस्तो पार्टी छ कि त्यो सनातन धर्म भन्छ नि, जस्तै तपाईँको क्रिस्चियनमा त बुधबार र बिहिबार एक दिनको 1 बजे तपाईँको चाहिने गिर्जाघरमा जानुपर्छ होइन, मुसलमान भाइ बन्धुले पनि नमाज पढ्नै पर्छ। हिन्दू धर्ममा त त्यसो अनिवार्यता कहीँ छैन नि त, तपाईँले यहीँ बसेर हात जोडेर भगवान्को प्रार्थना गरे भयो, प्रार्थना नगरे भयो। अब मैले भन्नु खोजेको के हो भने काङ्ग्रेसभित्रमा काङ्ग्रेसकै समस्या छ होइन, यी पार्टीभित्रका सबैका आफ्ना रोगहरू छन्। त्यसले गर्दाखेरिमा अहिलेको यसो सरस्वती हेर्दाखेरिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै सशक्त पार्टी छन् अहिले असम जिल्लामा।
नेपाली कङ्ग्रेस र नेकपा एमाले सशक्त पार्टी,
एमाले सशक्त पार्टी छन्।
यी दुई बीच सहकार्य भयो भने त सशक्त होला नि तपाईँले भने जस्तै, तर यी दुई बीच प्रतिस्पर्धा भयो भने पनि अर्को तेस्रोले फाइदा लिन सक्ने अवस्था पनि त हुन्छ।
तेस्रो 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 आउनै सक्दैनन्। कि आउने नेपाली काङ्ग्रेस नै हो कि नेकपा एमाले नै आउने, तेस्रो आउनै सक्दैनन्, कुनै पनि हालतमा आउन सक्दैनन्। जसले 20औं वर्षसम्म माओवादीलाई गाली गरेर राजनीति गरे होइन, त्यहाँ गठबन्धनका अरू दललाई गाली गरे,
भीम रावलले भन्न खोज्नुभयो,
अब म नाम नलिउँ तपाईँ बुझ्नुहोस् होइन। अनि त्यसका कोर क्याडरहरूको मनस्थिति के भएको होला? गगन थापाजीले, विश्वप्रकाशजीले के भनेको थियो माओवादीसँगको समीकरणमा? यो त मैले फेरि दोहोऱ्याउनु नपर्ला नि त, आखिर स्थिति त जहाँ पनि त्यस्तै होला नि त।
तपाईँ पनि माओवादी आन्दोलनबाटै आउनुभयो नि होइन?
हो, म 74 सालमा नेकपा माओवादीबाटै चुनाव जितेर आएको र सुदूरपश्चिमको पहिलो अर्थमन्त्री बनेको। नेकपाको एकताको प्रक्रियामा म नेकपा एमालेमा समाहित भएको।
एमालेका क्याडरले त सहयोग गरिहाल्छन् तपाईँलाई।
यसो छ, म नेकपा एमालेको कार्यकर्ता हुँ र नेकपा एमालेमा मेरो कोही भूमिका छ भनेपछिमा मैले उहाँलाई गर्नुपर्छ, उहाँले मलाई गर्नुपर्छ, यो त पार्टीको धर्म नै हो नि, र पार्टी कार्यकर्ता हुनुको धर्म पनि त्यही
अब ठिक छ, यी त राजनीतिका कुराहरू भए, चुनावी समीकरणका कुरा भए, त्यसका परिणामका कुरा भए, यो कुनै नौलो कुरा होइन। आरोह अवरोह विगतका चुनावहरू हेर्दाखेरि सबै पार्टीले भोगिरहेकै अवस्था छ। अब एउटा चुनौती नयाँ दलको पनि छ, तर मुख्य सवाल चाहिँ यसमा के हो भने देश कता जाँदैछ भन्ने हो कि देश चाहिँ कता जाँदैछ अनि यो दिगो एउटा समाधान खोज्ने प्रयास जिम्मेवार राजनीतिक दलहरूबाटै किन भएको छैन?
हो। अहिले हामी राजनीतिक भुमरीको तरल अवस्थामा छौँ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हामीले नजिकबाट नियालिरहेको छ। उहाँहरूले आफ्नो कुरा मान्ने, आफ्नो हालीमुहाली हुने त्यस्ता राजनीतिक पार्टीका नेता र पार्टीलाई आफ्नो नजिक बनाउन खोजिराखेका छन्। हामी सबै राजनीति गर्ने मान्छेले, नेपालीहरूले, नेपाली राजनीतिक नेताहरूले बुझ्नु के जरुरी छ भने नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको रणभूमि बन्नु हुँदैन। नेपालको आफ्नो पहिचान छ। ब्रिटिसकालदेखि नेपाल अथवा तपाईँको आदिकालदेखि नेपाल कसैको गुलाम बनेन, कसैको अधीन भएन र अहिले पनि हामी हुनु हुँदैन। कहीँ कतै नेताहरूको बुद्धि आफ्नो स्वार्थमा मात्रै सीमित भयो भने विदेशी शक्ति राष्ट्रले चलखल गर्ने सम्भावना बनिरहन्छ। त्यसैले हामी एक आपसमा प्रतिस्पर्धा गरौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गरौँ, चुनावी माहौलमा होमियौँ, तर नेपाली आमाको मुटुमा छुरा घोपेर होइन, छुरा घोप्न लगाउने किसिमले पनि होइन। हामी रहे, नेपाल रहेपछि नेपाली रहने हो, नेपालै नरहे त नेपाली रहँदैन नि त। त्यसैले कसै कसै कतैले पनि राजनीतिक पार्टी हुन्, राजनीतिक पार्टीका नेताहरू हुन्। नेपाललाई रणभूमि बनाउनेतर्फ कसैले पनि कसैसँग विदेशी शक्ति राष्ट्रहरूसँग तपाईँको चाहिँ साँठगाँठ गर्नु हुँदैन, उहाँको कुरा भनेको मान्नु हुँदैन। नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने अधिकार हामीले सुनिश्चित गर्नुपर्छ। मलाई के लाग्छ भने अल्टिमेटली सबै पार्टीले पनि यो कुराको रियलाइज गर्छन् र चुनावको अन्तिम अन्तिम ताकासम्म मलाई लाग्छ सबैलाई सद्बुद्धि आउँछ भन्ने कुरामा मलाई विश्वास लागिराखेको छ।
के निर्वाचन मात्रले नेपालको दिगो राजनीतिक समस्या समाधान गर्न सक्छ? के राजनीतिक दल, अब अहिलेका जेनजी नयाँ राजनीतिक दल, निर्वाचन आयोगमा भएका दर्ता भएका नयाँ नयाँ राजनीतिक दल जो विघटित संसदमा थिएनन्, बौद्धिक क्षेत्र, विभिन्न पेसा व्यवसायका प्रतिनिधिहरू, यी सबै बीच छलफल भएर एउटा निष्कर्षका साथ अगाडि बढ्दा यसले दिगो शान्ति दिँदैन, दिगो व्यवस्थापन गर्दैन नेपाली राजनीतिको?
यसो छ, यसमा तपाईँले भनेको कुरामा म के हदसम्म सहमत छु। हामीले के गर्नुपर्छ,
यो किन हुन सकिरहेको छैन त?
म तपाईँलाई के भनौँ भने जुनसुकै राजनीतिक पार्टी सरकारमा गए तापनि हैन, बौद्धिक जमातका सिटहरू पनि त्यहाँ सुरक्षित गर्नुपर्छ, दलितका सिटहरू पनि गरिराखेका छौँ, असहाय र अशक्तका पनि गर्नुपर्छ हैन, गरी पनि राखेका छौँ। हामीले व्यावसायिकतामा लागेका मान्छेलाई पनि हामीले त्यहाँ सिट सुरक्षित राख्नुपर्छ। यहाँ के हुन्छ भने समानुपातिक आयो भनेपछिमा आफ्नै पार्टीका दुईजना चाहिने ठाउँमा 200 जना लिस्ट आउँछ। हेर्नुहोस्, के राजनीतिक पार्टीमा आबद्ध भएका मान्छेले मात्रै सांसद भयो भने देश विकास हुन्छ त? त्यो व्यावसायिकता चाहिँदैन। व्यवसाय र व्यावसायिकतामा लागेका एउटा प्रोफेसनलिजम भन्छ नि त, एन्टरप्रेन्योर अलग हो, प्रोफेसनलिजम अलग हो हैन। त्यस्ता एक्सपर्ट र विज्ञहरूलाई पनि हामीले चाहिँ नि सिट रिजर्भेसनमा राख्नुपर्ने हुन्छ कि, किनभने यो देशको विकासमा, यो देशको ऐन कानुनमा, अन्तर्राष्ट्रिय सम्बन्धमा र देशको आर्थिक समृद्धिमा उहाँहरूको ठुलो महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म धेरै पार्टीले अथवा कसै पार्टीले पनि यो कुराको महत्त्व दिएको छैन। यो पार्टी अथवा यो देश बनाउँदाखेरिमा त साझा रूपमा सबैले सहकार्य, योगदान र परिश्रम गरी बन्ने त हो नि त। त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भने आगामी दिनमा राजनीतिक कोष परिवर्तन हुन्छ, सचेर जानुपर्छ। जेनजी आन्दोलनको म्यान्डेट पनि त्यही हो। नेपोटिजम बेबीदेखि लिएर भ्रष्टाचारका कुरादेखि लिएर पारदर्शिताका कुरादेखि लिएर अनि नेपालमा राजनीतिक एउटा भनौँ नि भुमरीमा जो फसेको परिस्थिति छ, यसमा अन्डर 40का या जेनजीका अन्डर 30का यस्ता व्यक्तिहरूलाई पनि अहिलेदेखि हामीले पाइपलाइनमा लगायो भने नेतृत्व परिपक्व भएर विकास हुनु जान्छ र उहाँहरूको पनि राजनीतिमा सहभागिता हुन्छ। अहिले परिस्थिति के छ भने केही उत्पादन गर्ने वर्ग जैसँग शक्ति छ त्यो विदेश पलायन भएको छ, बुढाखाडा मात्रै छन्, हामी राजनीति गर्ने मान्छे मात्रै छौँ। वास्तवमा भन्ने हो भने अनप्रोडक्टिभ मान्छे मात्रै छौँ हामी, कि प्रोडक्टिभ मान्छे नेपालमा छैन। विदेशबाट आएको खरबौँ रुपियाँ रेमिटेन्स ब्याङ्कमा यति रुपियाँ यसरी पडेको छ कि त्यहाँ भोटे तालचा लगाएर भोटे कुकुर राखेर राष्ट्र ब्याङ्क र ब्याङ्क र वित्तीय संस्थाले त्यो हिफाजत गरिराखेको छ। त्यो उत्पादनशील क्षेत्रमा लागेन भनेपछिमा रोजगारीको विकास कसरी हुनसक्छ, राजस्वको सङ्कलन कसरी हुनसक्छ, यो पैसा कसरी खर्च गर्ने, पैसा उत्पादनशीलमा कसरी लगाउने, हामीले तपाईँको इम्पोर्टलाई कसरी तपाईँको ब्यान गर्ने अथवा इम्पोर्ट प्रतिस्थापन कसरी गर्ने, निर्यात कसरी बढाउने र भोलिको दिनमा मानौँ न जेरुसलमको कुरा गरौँ, हामी इजरायलको कुरा गरौँ, युक्रेन र रुसको कुराकानी गरौँ र कुवेतको कुराकानी गरौँ र इरान र इराकको कुराकानी गरौँ, अमेरिका र क्यानाडाको कुराकानी गरौँ, अरू यस्ता यस्ता कन्ट्रीमा पनि भोलि दुई चारवटा वार मात्रै भयो भने पनि यो रेमिटेन्स आउनु बन्द हुन्छ, नेपाल धान्न सक्दैन। हेर्नुहोस्, अहिले राइट टाइम के हो भने हिस्ट्रिकल रूपमा नेपालमा ब्याङ्क र वित्तीय संस्थाले कर्जाको ब्याजदर लोएस्ट बिन्दुमा ल्याएर राखेका छन्, तै पनि कर्जा जाँदैन। गभर्नर विश्व पौडेलजीले दुई चारवटा राम्रा कुरा लिएर आइरहनु भएको छ अस्ति भर्खरै उहाँको मोनिटरी पोलिसीको रिभ्यूमा, त्यसको बावजुदमा पनि कर्जा गइराखेका छैन। 2 लाखभन्दा जति मान्छेहरू तपाईँको कालो सूचीमा परेका छन्, 20-25 हजार रुपियाँ मान्छे नतिरेर चेक बाउन्स भएर त्यो कालो सूचीमा परेको छ। कोही पैसा भएर पनि नतिरेर परेका छन्, कोही पैसा र परिस्थिति जन्ने कारणले पनि परेका छन्। यिनको निकास नभएर नयाँ कर्जा जान सक्दैन, नयाँ ऋण जान सक्दैन।
होइन, यी समस्याहरूका विषयमा जतिसुकै छलफल गरे पनि, गन्थन मन्थन गरे पनि एउटा पक्षले अहिले जोरदारका साथ के भनिरहेको छ भने, विशेष गरेर जेनजी आन्दोलन र त्यसपछि भएको वितण्डापछि त झन्डै झन्डै राज्यविहीन जस्तो अवस्था, झन्डै झन्डै अभिभावकविहीन जस्तो अवस्था जुन देखियो नि, त्यस पश्चात नेपालमा राज संस्थालाई बाइपास गरेर अगाडि जानै सकिँदैन, कुनै न कुनै स्पेस उसलाई दिनै पर्छ भन्ने किसिमको जबरजस्त आवाज पनि अहिले उठिरहेको छ।
मेरो दृष्टिकोण कस्तो छ भने राज संस्था आउन चाहन्छ भने राज संस्थालाई पिठीमा बोकेर ल्याइँदैन।
त्यो त राजनीतिक दलहरूले नचाहिकन नआउने भन्ने कुरा आयो भन्ने आछ नि,
जनताको म भन्छु इच्छा आकाङ्क्षा जनतामा रह्यो भनेपछिमा राज संस्था पनि किन आउनु सक्दैन? जनताको मान्य किन आउनु सक्दैन?
जनताले चाहे आउँछ, त्यो माध्यम पनि चाहियो नि त फेरि, जनताले चाहेको हो कि होइन भन्ने माध्यम।
जनताको त्यो सोच मलाई राज संस्था चाहिएको छैन, मैले राज संस्था ल्याउनु पर्यो भन्ने कुरा आउँदैन। जसलाई चाहियो र जनताले म्यान्डेट दियो भनेपछिमा त मैले नचाहेर पनि म रोक्न सक्छु त, चाहेर पनि रोक्न सक्छु त। जनताको इच्छा आकाङ्क्षा र जनताले म्यान्डेट दिएपछि राज संस्था आउन सक्छ। राज संस्था नआउनु के अरे आउनै पाउँदैन भन्ने कुरा छैन नि त। जनताबाट अनुमति हुने त यहाँ सरकारमा त पार्टीले त सरकार बनाउँछ भने उहाँले नआउन सक्ने भन्ने कुरा हुन्छ। तर के हो भने अहिलेको आवश्यकता, अहिलेको औचित्य, जनताको चाहना त्यो हो कि होइन भन्ने कुरामा या त जनमत सङ्ग्रह हुनु पर्यो या राजाले श्रीपेच त निकालेकै छ, यी चुनावमा आउनु पर्यो, विधि त हुनु पर्यो नि त। त्यसै गएर त्यो किन तपाईँको कुवेततिर, तपाईँको चाहिँ अरू के अरे उता युनाइटेड अरब अमिराततिर त्यहाँ राजघराका राजा महाराजा चुनाव लड्छ नि, त्यहाँ पनि त्यो नयाँ विषय त छैन नि त।
चुनावमा आएपछि त राजा भइएन नि, नेता भइयो।
हामी विधि के अवलम्बन गर्ने भन्ने कुरा हो त्यहाँ आउनुको लागि। राज संस्था राजाको रूपमा मात्रै आएर समाधान हुने कि राज संस्था राजनीतिक पार्टीमा प्रवेश गरेर होइन जनताको मनोभावना जितेर त्यो ठाउँमा पुगेर पनि त हुनसक्छ नि। आखिर चाहिने पावर त हो नि।
चुनावबाट मत लिएर चाहिँ के राज संस्थाकै रूपमा पुनर्स्थापित हुने कि राजनीतिक दल या नेताका रूपमा अगाडि बढ्ने?
अब त्यो विधि राज संस्था चाहने व्यक्तिले र पार्टीहरूले के अवलम्बन गर्छन् त्यसमा भर पर्ने कुरा हो। कसरी त्यो बाटो उहाँको लागि सजिलो हुन्छ, के बाटोमा जाने भन्ने कुरा। यहाँ तपाईँको बग्गीमा घोडाको बग्गीमा राजालाई लिएर सिरपेच लगाएर होइन फेरि नारायणमा बाजा बजाइकन राजा ल्याउनु पऱ्यो भन्ने कुरा त्यो बेतुक विषय हो कि आउनु पऱ्यो। श्रीपाद महाराज राज हुनुको लागि एउटा विधि र प्रक्रिया अवलम्बन गरेर आउनु पर्यो र जनताले म्यान्डेट दियो भनेपछि त तपाईँ हामीले मान्नै पर्छ नि त, मान्नु परेन र।
अहिलेको निर्वाचन प्रणालीले त्यो म्यान्डेट दिन सक्ने ठाउँ छ र प्रणालीले सहयोग गर्छ?
जेनजी आन्दोलनपछि एउटा कोर्स त परिवर्तन भएको छ नि त। तपाईँ जनमत सङ्ग्रहमा जाने कि नजाने, यो संविधानमा जतिखेर जेनजीले तपाईँको सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो अथवा उहाँलाई सहमति दिनुभयो त्यो बेला भन्न सक्नुहुन्थ्यो नि त अडानका साथमा। अहिले अन्तरिम संविधानमा जाने, त्यसपछि हामीले जनमत सङ्ग्रह गर्ने, राष्ट्र संस्था ल्याउने नल्याउने भन्ने त्यो पनि एउटा प्रक्रियाको रूपमा अवलम्बन गर्न सकिन्थ्यो नि त। अनि त जेका मनमा जे आयो त्यो हुने, जसलाई जे इच्छा लाग्यो त्यो बोल्ने, जसलाई जे पद चाहियो मलाई यो चाहियो भने त्यसरी प्राप्ति हुन्छ त, त्यो विधि हुन्छ त, त्यो कानुन हुन्छ।
राज संस्था नै पछाडि हटेको भन्ने अर्थमा यहाँले व्याख्या गर्न खोज्नुभयो,
राज संस्था मलाई के लाग्छ भने मैले जे के बुझेको छु भने जनताको चाहना भयो भनेपछिमा हाम्रो सक्रियता हुन्छ भनेर ज्ञानेन्द्र शाहजीले चाहिँ कहिलेकाहीँ स्टेटमेन्ट दिनुहुन्छ। उहाँले ठिकै भन्नुभएको हो नि त। जबरजस्ती गएर उहाँले मलाई सिरपेच लगाइदियो त भन्नुभएको छैन। उहाँले भनेको कुरा एकदम जायज छ। जनताको चाहना भयो, जनताबाट अनुमोदित भयो भनेपछिमा त ज्ञानेन्द्र किन हेरेन्द्र पनि राजा हुन सक्नुहुन्छ नि, पारस पनि राजा हुन सक्छ नि, यदि त्यही खलकलाई नै अगाडि बढाउने हो भने। होइन भने जनताले चाहनु पर्यो।
जनताले चाहनु पर्यो हैन। हस्, यहाँलाई धेरै धन्यवाद।
ल, मलाई पनि यहाँले बोलाएर मेरा दुई शब्द राख्ने यहाँले समय दिनुभयो। तपाईँ र एभेन्यू टिभीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलि पुस 15 गते छ, ल्होसार पर्व पनि छ मलाई लाग्छ। यसको पर्वको पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र यो पर्व मान्ने विशेष गरेर वर्ग समुदायलाई पनि हार्दिक म मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपट बहादुर बोहरा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।